Hello everyone, welcome to my new video. के छ खबर? सन्चै आराम हुनुहुन्छ तपाईहरु? म पनि एकदमै ठिक छु हैन। आज म तपाईहरुलाई युट्युब बाट पैसा मान्छेले कसरी कमाउँछ भन्ने बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छोडिदिनु होला।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या।
अनि आउने दिनहरुमा पनि मेरो भिडियोको नोटिफिकेसन तपाईहरुमा आउनेछ, तपाईहरुलाई भिडियो हेर्न सजिलो हुनेछ। ओके गाइज, मान्छेले हैन युट्युब बाट पैसा कसरी कमाउँछ भनेपछि सबभन्दा तपाईले सुरुमा त अब च्यानल खोल्नु पर्ने हुन्छ। च्यानल खोलिसकेपछि अब पैसा कमाउनलाई त काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, युट्युबमा अब धेरै भिडियो हाल्नु पर्यो, रेगुलर भिडियो हाल्नु पर्यो तपाईले हैन। अब अनि तपाईको त्यो कन्टेन्टमा पनि भर पर्छ, भ्युजमा भर पर्छ। त्यो दमदार छैन भने त्यो अनुसारले भ्युज आउँछ, त्यो अनुसारले पैसा आउँछ हैन। एकदम कन्टेन्ट राम्रो छ, सबै पब्लिकलाई मन पर्यो भनेपछि फेरि त्यो अनुसारले पैसा आउने गर्छ गाइज है। तपाईले सबभन्दा सुरुमा चाहिँ युट्युबमा पैसा कमाउनलाई लागि काम गर्नुको लागि चाहिँ हैन तपाईले 1000 सब्सक्राइब चाहिँ पुरा गर्न पर्ने हुन्छ र 4000 घण्टा वाच टाइम पुर्याउन पर्ने हुन्छ भनेपछि अनि त्यसपछि तपाईको मोनेटाइजेसनको अप्सन आउँछ। त्योमा अप्लाई गरेर मोनेटाइजेसन भइसकेपछि तपाईले रेगुलर भिडियो दिन पर्ने हुन्छ युट्युबमा है। मैले पनि अहिले त्यही गरिरहेको छु। मेरो च्यानल चाहिँ अहिले डाउन भइरहेको छ हैन, त्यही भएर मैले यस्तो भ्लग भिडियोहरू हाल्ने गर्छु गाइज हैन। अनि तपाईले दिनदिनै भिडियो चाहिँ हाल्न पर्ने हुन्छ, किनभने भिडियो हाल्नुभयो भने अब तपाईको नयाँ नयाँ च्यानल हुन्छ हैन, नयाँ नयाँ हुनुहुन्छ तपाई, अब आज हाल्नुहुन्छ, भोलि हाल्नुहुन्छ, अनि बिस्तारै बिस्तारै भिडियो हाल्दै जानुहुन्छ हैन। अनि एक दुई हुँदै तपाईको 100 भिडियो पुग्छ। 100 भिडियो पुगेपछि मान्छेलाई पनि बानी पर्छ कि अहो भिडियो हाल्ने रहेछ उसले, रेगुलर गरिरहेको छ हैन, रेगुलर अपलोड गरिरहेको छ भिडियो भनेर चाहिँ उसले मान्छेहरू हेर्न पनि बानी पर्नुहुन्छ। र अनि अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईले अब भिडियो बनाउनको लागि चाहिँ तपाईलाई आइफोन हैन अनि गोप्रो क्यामेरा नै चाहिन्छ भन्ने छैन, किनभने आफ्नो नर्मल अलिकति क्वालिटी क्यामेरा भएको चाहिँ मोबाइलदेखि भिडियो बनाउनुहुन्छ भने पनि त्यहीबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ है। तपाईले आफूले आफूलाई कमजोर चाहिँ नठान्नुहोस् है, मैले चाहिँ भिडियो हालेँ मलाई चाहिँ मान्छेले के भन्ला भन्ने कुरा चाहिँ नसोच्नुहोस्। तपाईको आफ्नो काम के हो, आफ्नो प्यासन के हो, त्योमा ध्यान दिनुहोस् अनि अगाडि बढ्ने कोसिस गर्नुहोस् हैन। त्यो चाहिँ राम्रो कुरा हो हैन। अब पहिले पहिले मान्छेले भन्ने गर्छन् कि ए जा अब 1-2 हजार सब्सक्राइब छ, अब उसको चाहिँ के होला, हावा गफ लगाइरहेछ भन्ने चाहिँ हुन्छन् हैन। नयाँ नयाँ अब जो पनि हुन्छन् मान्छेले त्यो भन्छन् नै, तर त्यो भनेर केही फरक पर्दैन। तपाईँले निरन्तर काम गरिराख्नुहोस्, निरन्तर भिडियोहरू हालिराख्नुहोस्, तपाईँको भिडियोमा आउँदै गर्छ, च्यानल राम्रो हुँदै जान्छ हैन। युट्युबले पनि हेर्छ कि ओहो यसले मेहनत गरिरहेको छ, हामीले पनि उसलाई केही गर्नुपर्छ भनेर युट्युबले पनि त्यहाँबाट सोच्ने गर्छ है। अनि अर्को कुरा, अब भिडियोहरू चाहिँ हाल्न त हाल्ने हैन, भिडियो मोनेटाइजेसन भइसक्छ, मोनेटाइजेसन भइसकेपछि अब जुन तपाईँको एडसेन्स भन्छ नि, एड्सहरू आउँछ हैन, एडसेन्स आइसकेपछि चाहिँ त्योबाट पनि पैसा कमाउन सकिन्छ है। किनभने अब हाम्रो भिडियोमा हैन अब एडसेन्स जुन लागेको एड्स लागेको हुन्छ, एड्स भन्दा फेरि त्यो अर्को एड्स हैन है, फेरि जुन भिडियोमा एड्स आउँछ नि, जुन भिडियो हेर्दा हेर्दै हो त्यस्तै हामीले चाहिँ त्यो बनाएर हाल्नु पर्ने हुन्छ। त्यो एड्सको एउटा पिन आउँछ, एडसेन्सको पिन आउँछ, त्यो एडसेन्स पिन आएपछि त्यो सेट गरेर अब हामीले त्यसरी चाहिँ त्यसलाई अपलोड गरेर त्यसलाई चाहिँ चलाउन सकिन्छ। मतलब तपाईँले भिडियो हेरिराख्नु भएको छ मेरो भिडियो हैन, मेरो भिडियो चाहिँ अब तपाईँलाई अरूको भिडियो हेर्दा हेर्दै तपाईँकोमा एडसेन्स आउँछ। एडसेन्स आयो भने मेरो भिडियोको त्यो एडसेन्स तपाईँकोमा आयो भने तपाईँले त्यो अब थोरै भए पनि हेर्नु हैन, 5 सेकेन्ड 15 सेकेन्ड अब त्यो आउँछ नि हेर्दा हेर्दै, अनि 15 सेकेन्डसम्म तपाईँले स्किप गर्नुपर्ने हुन्छ। हो त्यो अप्सन आयो भने चाहिँ तपाईँले त्योबाट पनि पैसा पाउन सक्नुहुन्छ। अब पैसा चाहिँ अब कसरी कमाउँछ मान्छेले, अब कहाँ कहाँबाट हेरेपछि पैसा कति कति आउँछ त्यो पनि भर पर्छ। अब जस्तै म अहिले इन्डियामा छु, इन्डियामा भएपछि इन्डियाको मान्छेहरूले अब इन्डियाबाट हेरेका छन् भने इन्डियाको करेन्सी नै त्यहाँ कन्भर्ट हुन जान्छ, नेपाली हुन जान्छ हैन। अब बाहिरको देशबाट हेर्नुभएको छ भनेपछि बाहिरकै पैसा आउँछ हैन, नेपालबाट हेर्नुभएको छ भने नेपालकै पैसा आउँछ। देश अनुसारको पैसाहरू युट्युबमा चाहिँ सबै कन्भर्ट भएर चाहिँ जम्मा हुने गर्दछ हैन। अनि त्यसरी चाहिँ अब तपाईँले काम गरेर पैसा।
लाइफमा होइन। त्यही हो गाइस, अब तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो होइन, यही हो मेन मेथड चाहिँ केही छैन, गर्नलाई एकदम सजिलो छ मेथड। तपाईँ सबभन्दा सुरुमा मोबाइल लिने, भिडियो खिच्ने, टक्क यसरी मोबाइल यसो समातेर भिडियो खिच्नुहोस्, पछाडिको पनि अहिले देखियोस् होइन, आफ्नो पनि फेस देखियोस्, आफ्नो भोइस पनि राम्रोसँग कभर होस् होइन। अनि तपाईँहरूले चाहिँ यसरी चाहिँ भिडियो गर्न सक्नुहुन्छ, त्यस्तो केही पनि सोच्नुपर्ने छैन। दुनियाँमा त यार खुट्टा तान्ने मान्छेहरू धेरै हुनुहुन्छ, धेरै छन् पनि होइन। त्यही भएर त्यो
कौन है ये लोग? कहां से आते हैं ये?
कुराको पछाडि नलागेर आफ्नो काम के हो त्योसँग चाहिँ अगाडि बढ्नुपर्छ सोचेर है। भन्दै म चाहिँ अहिले भिडियोलाई यहीँनिर खतम गर्छु गाइस, किनभने अहिले म पनि अब कामतिर जानुपर्ने हुन्छ, काममा अब जान्छु होइन। मैले पनि भिडियो अहिले रेगुलर हालिरहेको छैन, र तपाईँहरू चाहिँ बनाउनुहुन्छ भने भिडियो चाहिँ रेगुलर हाल्ने गर्नुहोस् है। ओके गाइस, अब चाहिँ म भन्नु केही पनि छैन होइन, अब त्यही हो यार, जिन्दगीमा सबैलाई परेशानै परेशान छ, प्रब्लमै प्रब्लम छ, कसैको प्रब्लम सल्भ भएको छैन, दुःखै दुःख, दुःखै दुःख, आखिर दुःख नै जिन्दगी होइन रहेछ। ओके गाइस, भिडियोमा चाहिँ अर्को भिडियोमा मिलाउँला। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला गाइस होइन। म पनि सानो बिगिनर्स हुँ, अब तपाईँहरूको साथ सपोर्ट चाहिँ अवश्य चाहिन्छ। तपाईँहरूको साथमा म छु भने मेरो साथमा तपाईँहरू हुन जरुरी छ। Okay guys, bye.